Sponsored by
BS Niketan College, committed for excellence in education.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म सोनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारमा आज हामीले पछिल्लो समय शिक्षा क्षेत्रमा देखिएको चरम समस्याका विषयलाई प्राथमिकताका साथमा उठाउने प्रयास गरेका छौँ। देशको राजनीतिक अवस्था र आन्दोलन र नाकाबन्दीका कारणले शिक्षा क्षेत्रमा पारेको प्रभाव सँगसँगै कलेजमा भर्ना प्रक्रिया अवरुद्ध भएसँगै विद्यार्थीको भविष्य अन्यलमा परेको विषयवस्तुलाई समेट्नेछौँ आजको कार्यक्रममा। लामो समयदेखि तराई मधेस बन्द हुँदा त्यस क्षेत्रको शैक्षिक भविष्य डामाडोल भएको छ। विद्यालय बन्द हुँदा शैक्षिक क्यालेन्डर अनुसारको पठन पाठन नहुने भएको छ। विद्यालयमा भोल्टे तालचा लगाइएको छ। विद्यार्थीहरू खेलेरै दिन बिताउन बाध्य छन्। बन्द कहिले खुल्ने हो थाहा छैन। लामो बन्दले मधेसकै शैक्षिक जनशक्तिमा असर पर्ने भन्दै बाराका अभिभावकले चिन्ता व्यक्त गरेका छन्।
वैशाख 12 गतेको महाभूकम्पपछि प्रभावित बनेको नेपालको शैक्षिक माहौल सामान्य अवस्थामा फर्कन करिब 2 महिना लाग्यो। त्यसको करिब 1 महिना नबित्दै नेपाल फेरि बन्द र हडतालको चपेटामा परिरहेको छ। संयुक्त मधेसी मोर्चा र केही अन्य दलहरूको आन्दोलनले अहिले तराईको शैक्षिक अवस्था धराशायी बनिरहेको छ। 3 महिना भयो तराईका विद्यार्थीहरूले शैक्षिक संस्था नटेकेको, विद्यालयका प्रवेशद्वारमा भोटे तालचा लगाइएको। नेपालको शैक्षिक क्यालेन्डर हेर्ने हो भने विद्यार्थीको पठन पाठन एक हप्ता प्रभावित हुँदा कोर्स पुरा गर्न मुस्किल पर्ने देखिन्छ। तर यहाँ 3 महिना बितिसक्यो, शैक्षिक संस्था सुनसान भएको। विद्यार्थीहरू भन्दैछन्, हाम्रो पढाइ बर्बाद भयो।
हाम्रो त पढाइमा नोक्सान गर्छ। उता त भूकम्पको कारणले हाम्रो 2 महिना पढाइ भएन वैशाख जेठमा। यता मजल कारणले टिचरहरू पनि आउन सकिरहेको छैन, आउनु भएको छैन पढ्न पढाउन। त्यसैले हाम्रो बन्दी कारण नि धेरै नोक्सान भएछ पढाइमा। त्यसै कारण हामी कोचिङ गइरहेको छौँ यहाँ बकुलिया स्कुलमा। हाम्रो विश्वास छ अहिले तुरुन्तै केही यहाँ बन्दी खुल्यो भने हाम्रो पढाइमा केही राम्रो हुन सक्छ।
अहिले स्कुलमा बन्दी हुँदा टिचरहरू समयमा आउनु पुग्नु भएको छैन। अहिले हाम्रो कोर्स धेरै पछाडि छ। डिएलपी इक्जाममा के लेख्ने, फेल भयो भने स्कुलको नाम पनि अलिक डाउन भइहाल्छ। त्यही भएर बन्दीले स्कुलमा धेरै प्रभाव परेछ।
कोचिंग में तो हो रहा है, अच्छा लग रहा है, स्कूल में भी होना चाहिए सर।
बन्दका कारण शिक्षक विद्यालय आउन नसक्ने भएपछि विद्यार्थीहरू पैसा खर्चेर कोचिङको नाममा कोर्स पुरा गर्न आतुर छन्।
कोचिङ गइरहेछौँ, सरहरूलाई नयाँ कुरा सोधिरहेछौँ, त्यसै कारण अलिक सजिलो परेको छ।
थुप्रै असर पारिरहेछ, स्कुल बन्द छ, टिचरहरू पनि आउन सक्नुहुन्न वीरगन्जबाट। अब यही हल्का फुल्का कोचिङमा पढिरहेछौँ, स्कुलमा भइरहेको छैन अलिकति पनि पढाइ। हडतालले गर्दा थुप्रै असर पारिरहेछ हाम्रो पढाइमा।
अभिभावक बीच पनि विद्यालय बन्द हुँदा उत्तिकै पीडा छ।
अहिले धेरै मर्का अलि लागेको छ यो बन्दीको कारणले। अब के भन्ने, अब जति छिटो होस् हामीहरू सरकारका अगाडि अनुरोध छ कि छिटोमा छिटो गरिदिनु अनुरोध छ।
बच्चाहरू के बहुत दिक्कत है पढ़ाई वढ़ाई में कि कभी स्कूल ठीक समय से हड़ताल के चलते न खुलला के बाद हड़ताल के चलते बच्चा सबके बराबर डर समा गए कि डर के चलते बच्चा सब क्लास में त्राई त्राई करके उसमें कहीं भाग रहा है, जिससे बहुत दिक्कत है।
शिक्षक माझ पनि यति लामो समयसम्म विद्यालय बन्द हुँदा विद्यार्थीको भविष्यमाथि पिरलो देखिएको छ।
यो बन्दले सर विद्यार्थीको भनौँ न लाइफमा धेरै नै प्रभाव पारेको छ। लगभग बन्दको 3 महिना हुन आँटिसक्यो होइन, स्कुलसम्म खुलेको छैन। सुन्दाखेरि त आउँछ कि कलैयामा तपाईँको 10 दिनसम्म पनि पढाइ भएको छैन। यस्तो रह्यो भने त अब जस्तै अहिले 9, 10 र 8 को बच्चाहरू जुन छन्, अहिले पढाइ हुँदैन भने स्कुलमा कोर्स दिँदैन, कोर्स दिँदैन भने तपाईँको उनीहरूको बेस कमजोर हुन्छ, जसले गर्दा 9मा भएको बच्चाहरूलाई 10मा जुन एसएलसी भनिन्छ, भनौँ न आइरन गेट, त्यसमा धेरै नै धक्का पुग्नेछ।
अहिलेको अवस्था कस्तो छ भने विद्यालय बन्द अवस्थामा छ। केही विद्यालयहरूले चाहिँ आउटड्रेसमा विद्यार्थीहरूलाई विद्यालय पोसाक बाहेकमा कोचिङको नाममा, ट्युसनको नाममा विद्यार्थीहरूलाई पढाइरहेको हामीले पाएका छौँ र केही विद्यालयहरूमा त्यसरी पढाइ भइरहेका छन् भने केही विद्यालय जहाँ अभिभावकको त्यति कन्सस छैनन्, सचेत अभिभावक नभएका विद्यालयहरूमा भने विद्यालय ठप्प नै छ, बन्द नै छ र विशेष गरी निजी क्षेत्रका विद्यालयहरू भने सञ्चालन भएको छ, ट्युसनका नाममा, कोचिङका नाममा पनि सञ्चालन भएका छन् भने सार्वजनिक तथा सामुदायिक विद्यालयहरू चाहिँ पूर्ण रूपमा ठप्प भएको अवस्था छ र विद्यार्थीहरू 3 महिनाभन्दा लामो समयदेखि पढाइबाट वञ्चित भइरहेको अवस्था अहिले यो तराईका विद्यालयहरूमा हामी देख्न सक्छौँ।
बाराको जितपुर जहाँ बन्दले पूर्ण प्रभावित क्षेत्र हो।
पछिल्लो समय तराई क्षेत्रमा भएको आन्दोलनका कारण तराईका विद्यालयहरू पूर्ण रूपमा ठप्प भएका छन्, जसका कारण बालबालिकाको भविष्य अन्यलमा परेको छ। यसरी लामो समय विद्यालय सञ्चालन नहुँदा 70% हाजिर पुग्नुपर्ने भए पनि नपुग्ने अवस्था आएको छ। चिकित्सा शास्त्र अध्ययन गरेर डाक्टर बन्ने सपना बोकेर कलेज भर्नाको पर्खाइमा रहेका विद्यार्थीहरू अन्यलमा परेका छन्। नोभेम्बर 1 मा अर्को निर्देशन नभएसम्म भर्ना प्रक्रिया रोक्नु भन्ने काठमाडौँ विश्वविद्यालयको निर्देशनका कारण भर्ना प्रक्रिया अवरुद्ध भएको छ। अर्कोतिर एमबीबीएस अध्ययनका लागि विद्यार्थीहरू विदेशिने क्रम बढेको छ। नेपालमा मेडिसिन शिक्षा चर्को तथा मनपर्दो शुल्क उठाएको भन्ने व्यापक गुनासो र डाक्टर गोविन्द केसीको अनसनका कारण सरकारले एमबीबीएस तहको अध्ययनका बढीमा 35 लाख रुपियाँ भन्दा बढी लिन नपाइने मेरिटका आधारमा विश्वविद्यालयले नै विद्यार्थी छनौट गर्ने निर्णय गरेको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका र सरकारी कलेजमा यो नियम लागू गरे पनि काठमाडौँ विश्वविद्यालयले कलेजहरूलाई मेरिटका आधारमा आफै भर्ना गर्न सार्वजनिक सूचना प्रकाशित गरेको थियो। विश्वविद्यालयको निर्देशन अनुसार कलेजहरूले आवेदन माग गरेर सम्बन्धित कलेजमा परेका आवेदनका आधारमा मेरिट लिस्ट प्रकाशित गरेर विद्यार्थी भर्ना प्रक्रिया सुरु गर्न नपाउँदै काठमाडौँ विश्वविद्यालयले अर्को निर्देशन नभएसम्म भर्ना रोक्न आदेश दिएको प्राइभेट मेडिकल कलेज सञ्चालकहरूले बताएका छन्। गत असोजमा प्रवेश परीक्षा लिएर नतिजा प्रकाशन गरेको काठमाडौँ विश्वविद्यालय र सरकारले 1.5 महिनाभन्दा बढी समय किन मौनता साधेर बसे भन्ने गम्भीर शङ्का उब्जेको छ। जब कलेजहरूले विद्यार्थी भर्ना गर्ने दिनमा मात्र शिक्षा मन्त्रालयले विश्वविद्यालयको नाममा यसअघि माथेमा प्रतिवेदनका आधारमा भएको सहमतिका आधारमा विश्वविद्यालयले नै विद्यार्थी छनौट गरेर बाहेक भर्ना नगर्न निर्देशन दियो। मन्त्रालयको निर्देशनबाट डराएको विश्वविद्यालयले सम्बन्धन दिएका कलेजहरूलाई भर्ना रोक्न ठाडो आदेश दिएको कलेज सञ्चालकहरूको गुनासो छ। निजी मेडिकल कलेज सञ्चालकहरूका अनुसार विश्वविद्यालयसँग पटक पटक पत्राचार भएर गत वर्ष लिएको शुल्कमा नबढाउने गरी विद्यार्थी भर्ना गर्न निर्देशन दिएपछि नै आफूहरूले भर्ना प्रक्रिया अघि बढाएको बताएका छन्। गत 27 सेप्टेम्बरमा काठमाडौँ विश्वविद्यालयले सार्वजनिक सूचना प्रकाशन गरेर धुलिखेल सहित 9वटा मेडिकल कलेजको सिट संख्या सहित भर्नाका लागि इच्छुक विद्यार्थीलाई आह्वान गरेको थियो। त्यो सूचनाप्रति भर्ना हुने दिनसम्ममा शिक्षा मन्त्रालयले थाहा नपाए झैँ गरेर बस्नु, तर अन्तिम दिनमा आएर भर्ना रोक्दा कलेज सञ्चालक सहित विद्यार्थीहरू अन्यलमा परेका छन्।
अब शुल्क उपत्यकाभित्र 35 लाख र बाहिर फ्याकल्टी बोर्डले निर्णय गरे बमोजिम हुने भनेर जुन नेपाल सरकारले निर्णय गर्यो त्यो कार्यान्वयन हुनु पर्यो। अब विद्यार्थी भर्नाको सम्बन्धमा मेरिटको आधारमा गर्ने भनेको हुनाले नेपाल सरकारको निर्णय र हामीले अस्तिको विज्ञप्तिमा पनि त्यो कुरो उल्लेख गरेका छौँ। पटक पटक निर्णय लेखेर पनि पठाइसक्यौँ अनि विज्ञप्ति पनि दियौँ, हामीले छलफल पनि गऱ्यौँ।
मेडिसिन शिक्षा क्षेत्रका विज्ञहरूका अनुसार गोविन्द केसीको अनसनदेखि माथेमा प्रतिवेदनसम्मको नियत नेपालका कलेजहरूमा सिट संख्या घटाएर मन्त्रालयका अधिकारीसम्म विदेश विद्यार्थी पठाउने माफियाहरूको चंगुलमा परेर नेपाली विद्यार्थीहरूलाई देशभित्र अन्यलको अवस्था बनाएर विदेश लैजान प्रोत्साहन गर्ने खेल अन्तर्गत यो सबै भएको दावी छ।
वर्षौंदेखि 150 जना विद्यार्थी अध्ययन गराइरहेका कलेजहरूलाई यसै वर्षदेखि बिना आधार 135मा झारिएको छ। यसले लगानीकर्ताको व्यवहार बढ्नुका साथै केयु अन्तर्गत मात्र 150 भन्दा बढी नेपाली विद्यार्थीले स्वदेशमा पढ्नबाट वञ्चित भएका छन्।
कन्फर्म भन्दाखेरि हैन, अब यो के भनेदेखि एउटा बिग इन्भेस्टमेन्टकै कुरा हुन्छ हैन, मान्छे त बुझ्न र थुप्रैले बुझेको हुन्छ हैन, युका you confirm गर्दैन, उनीहरूलाई अलिकति टाइम लाग्छ हैन। हामीसँग नर्मली डकुमेन्टहरू हेर्दाखेरि नियर बाई हैन तपाईँलाई 40+ स्टुडेन्ट्सको डकुमेन्टहरू आइसकेको छ हैन, बाँकीका प्रोसेसिङमा छन् हैन, पेमेन्टहरू पनि त्यही हिसाबले उनीहरूले कलेजमा ट्रान्सफर गर्नुपर्छ हैन। अहिलेसम्म सबैको भएर छैन, हाराहारीमा हैन 50+ 60+ स्टुडेन्टहरू हैन विदिन this विकमा या यो मन्थमा हुनसक्छ।
सरकारले पूर्वाधार पूरा नभए अनुगमन गरेर पूरा गर्न लगाउनुको सट्टा सबै मेडिकल कलेजलाई एउटै डालोमा हालेर दुराशयपूर्ण व्यवहार गरेको छ। मेडिकल डाक्टर बनाउने सपना बोकेका अभिभावकहरूलाई बिचौलियाहरूले कलेजले लिने भन्दा 10 देखि 20 लाखसम्म बढी रकम लिएर भर्ना गरिदिने भन्दै प्रलोभन दिइरहेका छन् भने विदेश पठाउने कन्सल्टेन्सीहरूले नेपालमा यो वर्ष नै पढाइ हुन गाह्रो छ, विदेश पठाउनुहोस् भन्दै विद्यार्थीका घर घरमा फोन गरिरहेको विद्यार्थीहरूले नै गुनासो गरेका छन्। एमबीबीएस पढ्न विद्यार्थी र उनका अभिभावकले कहिलेबाट भर्ना हुन्छ भन्ने प्रश्नको कुनै पनि निकायबाट सही जवाफ पाउन सकेका छैनन्।
उहाँहरूलाई मर्का पर्यो हो भने अब सरकारले त्यो पनि सुन्ला, उहाँहरूले पनि सम्बन्धित ठाउँमा यो त नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको हुनाले त्यो कुरो राख्नै पाइँदैन भन्ने पनि होइन। तर त्यो मर्का पर्यो भनेर सरकारको निर्णयलाई तलमाथि गर्न त कसैले नै भएन, त्यो गुन्जाइस मैले देखाएको छैन अहिले। होइन, अब यसमा चाहिँ हाम्रो त यो चल्दै चल्दैन भन्ने हो भने सम्बन्धित हिसाबले यो विश्वविद्यालयहरूको कुलपति नै प्रधानमन्त्री हुने व्यवस्था छ, सहकुलपति शिक्षा मन्त्री हुने व्यवस्था छ, मलाई लाग्छ त्यहाँ छलफल गर्ने रुम त छ। यदि यसले साह्रै नै अन्याय चल्दै नचल्ने भन्ने हो भने त त्यो ठाउँमा बसेर छलफल त मलाई लाग्छ प्रधानमन्त्रीज्यूले नै अवश्य सुनिदिनुहुन्छ कुरा, शिक्षा मन्त्रीज्यूको त हामीले पनि कुरा।
यस्तो अन्यल थप केही समय लम्बिएमा काठमाडौँ भन्दा बाहिरका कलेजले विद्यार्थी नै नपाउने खतरा देखिएको छ। विद्यार्थी र अभिभावकले देशको विषम परिस्थिति र विश्वविद्यालयको अन्यलका कारण विदेश पठाउन बाध्य हुने अवस्था देखिएको बताएका छन्। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि निजीकरण नीति अन्तर्गत तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पहलमा खडा गरिएको काठमाडौँ विश्वविद्यालय र त्यसैले सम्बन्धन दिएका कलेजहरूलाई सुशील कोइराला प्रधानमन्त्री, चित्रलेखा यादव शिक्षा मन्त्री र उनीहरूको पछा पछ्याउने डाक्टर गोविन्द केसीको अनसन र कोइरालाकै विचारका हिमायती केदार भक्त माथेमाको सिफारिसमा मेडिकल कलेज धराशायी बन्न लागेको भन्दै कलेज सञ्चालकहरू पुनपुरो समाउन बाध्य भएका छन्। कलेज सञ्चालकहरू सरकारको पछिल्लो निर्देशन मानेर कलेज चलाउन नसक्ने हुँदा कलेजको चाबी उपकुलपति मार्फत सरकारलाई हस्तान्तरण गर्ने तयारीमा रहेको प्राइभेट मेडिकल कलेजहरूको संगठनका अधिकारीले बताएका छन्। यस्तो अवस्थामा तत्काल सरकारले उपयुक्त पहलकदमी लिएर नेपाली विद्यार्थीहरूले सहज रूपमा नेपालमै पढ्न पाउनुपर्ने व्यवस्था गर्नु आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। कुनै कारण नदेखाई काठमाडौँ विश्वविद्यालयले 81 विद्यार्थी भर्ना प्रक्रिया रोकेका कारण एमबीबीएस अध्ययनको पर्खाइमा रहेका विद्यार्थीहरू अन्यलमा परेका छन्। विश्वविद्यालयले तत्काल सूचना जारी गरेर भर्ना प्रक्रिया सुचारू गर्नुपर्छ। हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.